दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ प्रिय दर्शकवृन्द, जहाँ वृश्चिक राशि हुने महानुभावहरूका लागि जीवनमा के कस्तो हुने गर्दछ समस्त जीवनको विषयमा मैले यहाँ आजको कार्यक्रममा रहनेछ। वृश्चिक राशि जहाँ यहाँहरूको जन्मदेखि मृत्युसम्म के कस्तो रहने गर्दछ, कतिको यहाँहरूलाई धन, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर कुन क्षेत्रमा अत्यन्त सपोर्टेड हुने गर्दछ भाग्यद्वारा, र साथमा कुन कुन या तपाईँको वैदेशिक यात्राका काम कारोबारहरू यहाँहरूको के कस्तो रहने गर्दछन्, विदेशले कतिको दिने गर्दछ, र साथमा यहाँहरूको जीवनमा महत्त्वपूर्ण काम लाग्ने मैले यहाँ तपाईँको चाहिँ केही विषयवस्तु लिएर यहाँहरूका लागि उपस्थित भइसकेको छु। र साथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कार्यक्रमलाई एक सेयर गर्न पनि नभुल्नुहोला। अब यहाँनिर तपाईँको चाहिँ वृश्चिक राशि, अब वृश्चिक राशि हुने व्यक्तित्वहरूको जसको नामाक्षर तो, ना, नि, नु, ने, नो, या, इ, युबाट नामाक्षर रहनुभएको छ प्रिय दर्शकवृन्द, यहाँहरूको राशि रहनेछ जहाँ तपाईँको चाहिँ वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल हुने गर्दछन् र साथमा मङ्गलको स्वामित्व भएको राशि पनि मानिन्छ वृश्चिक राशि। त वृश्चिक राशिका व्यक्तित्वहरू निकै कठिनभन्दा कठिन काम गर्ने खालका, आफ्नो जीवनकालमा अत्यन्त मेहनती हुने गर्दछन्, परिश्रमी हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू। र साथसाथमा वृश्चिक राशि भन्नाले यहाँनिर तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि जीवनमा यहाँहरूका लागि वृश्चिक राशि हुने व्यक्तित्वहरू विशाल नेत्र भएका हुने गर्दछन् र साथमा विशाल छाती भएका, गोलो जङ्गा भएका र यसै गरिकन माता पिता र गुरुदेवलाई पनि मान सम्मान गर्ने खालका हुने गर्दछन् र साथमा कहिलेकाहीँ सम्बन्धमा उतार चढाव पनि आइदिने गर्दछ र साथमा बाल्य अवस्थामा केही पेट सम्बन्धी रोग या तपाईँको चाहिँ या कुनै पनि नर्मली रोगद्वारा तपाईँको चाहिँ पीडित पनि हुने गर्दछन्, पछि गएर रिलिफ हुने गर्दछ र साथमा कुलमा पूज्य हुने गर्दछन्, कुलमा पूज्य हुने गर्दछन् प्राय वृश्चिक राशिका व्यक्तित्वहरू र साथसाथमा कुटिल स्वभावका पनि हुने गर्दछन् र साथमा शरीरमा चिन्ह भएका व्यक्तित्वहरू पनि हुने गर्दछन्। अत्यन्त महत्त्वपूर्ण कुरा यहाँनिर वृश्चिक राशिका महानुभावहरूका लागि जहाँ मङ्गल को स्वामित्व भएको राशिभित्र पर्ने गर्दछ वृश्चिक राशि र साथमा कहिलेकाहीँ धेरै परीक्षाहरू हुने गर्दछ वृश्चिक राशिको जीवनमा। राहु केतु यो दुईटा ग्रह, राहु यानि स्याडो प्लानेट ग्रह रहेको छ, केतु यानि माइन्डलेस प्लानेट रहेको छ प्रिय दर्शकवृन्द। र साथमा यी दुई ग्रहहरूको प्रभावले कहिलेकाहीँ उतार चढाव, झमेला, काममा ढिला सुस्ती, बाधा, घर परिवारका व्यक्तित्वहरूका मान पनि एकदम चित्त बुझाउन अत्यन्त कठिन, या बाहिरी व्यक्तित्वहरू या वर्किङ प्लेसमा पनि चित्त बुझाउन अत्यन्त कठिन, जे गर्दा पनि चित्त बुझाउन या तपाईँको चाहिँ आफूले सोचे अनुरूप कहिलेकाहीँ भाग्य भइदिन्न, जहाँ तपाईँको चाहिँ राहु र केतुको प्रभावले एकदमै झेलेको हुने गर्दछ। र साथमा शनिले यहाँनिर तपाईँको चाहिँ धेरै कर्मको परीक्षण शनिले पनि लिने गर्दछन्। यसै गरिकन चन्द्रमाले मनको गहिराई यहाँहरूको तपाईँको चाहिँ भावनामा डुब्ने, भावनामा एकदमै गहिरोपन लचिलोपन यहाँहरूको तपाईँको चाहिँ बनाइदिने गर्दछन् र साथमा विशेष पहिचान बोकेका हुने गर्दछन् जहाँ वृश्चिक राशिका व्यक्तित्वहरू यहाँहरूले हेर्नुहोला आफ्नो दाजुभाइ दिदीबहिनी या अन्य व्यक्तित्वहरूभन्दा छुट्टै किसिमको अवधारणा, छुट्टै किसिमको उनीहरूको बुद्धि विवेकदेखि लिएर हर चिज प्राय वृश्चिक राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। सज्जनवृन्द, गहिरो दिमाग हुने गर्दछ यिनीहरूको, एकदमै राम्रो दिमाग, माइन्ड कन्सेप्ट, भिजनदेखि लिएर एकदमै राम्रो गर्न सक्ने खुबी भएका हुने गर्दछन् र साथमा यिनीहरूको अवलोकन क्षमता एकचोटि हेरेको चिज, एकचोटि सुनेको चिज उनीहरूले भुल्दैनन्। कसैले दुःख दियो, कसैले कष्ट दियो भने उनीहरूले जीवनभर त्यो व्यक्तिलाई भुल्दैनन् सज्जनवृन्द। र साथमा निर्णय अनि डिसिजन मेकिङ पावर पनि अत्यन्त राम्रो हुने गर्दछ वृश्चिक राशिका व्यक्तित्वहरूमा, असाधारण क्षमताले युक्त भएका हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू। र साथमा जीवनको सबैभन्दा पहिलो जुन 10 वर्षसम्मको समय स्वास्थ्यमा केही उतार चढावहरू धेरै झेल्नुपर्ने अवस्थाहरू बनिदिने गर्दछ प्राय वृश्चिक राशिका व्यक्तित्वहरू, जहाँ तपाईँको चाहिँ राहु केतु या तपाईँको चाहिँ अन्य ग्रहहरूको प्रभाव बनेका खण्डमा कुटुम्ब, घर झगडा या तपाईँको चाहिँ तिखा शब्दहरू वाणीले गर्दाखेरि कहिलेकाहीँ मन खिन्नता बोध पनि हुने गर्दछ, जसमा वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बोली वचन राम्रै कसैलाई गर्दा पनि या राम्रै बोल्दा पनि आफू पछि हट्नुपर्ने अवस्थाहरू कहिलेकाहीँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यस्तो अवस्थाहरू पनि जीवनमा बनिदिने गर्दछ। जीवनमा नर्मल्ली डर पनि हुने गर्दछ, रिसाहा टाइपका पनि प्राय वृश्चिक राशिका व्यक्तित्वहरू झनक झनक रिसाइहाल्ने त्यस्तो प्रकृतिका पनि हुने गर्दछन् र साथमा एक्लोपन महसुस भएका हुने गर्दछन्, बुद्धिमान हुने गर्दछन्, तीव्र बुद्धि सोच्न सक्ने क्षमता अत्यन्त तीव्र हुने गर्दछ जहाँ वृश्चिक राशिका किशोर किशोरीहरूमा सज्जनवृन्द। र साथसाथमा वृश्चिक राशिका व्यक्तित्वहरूमा अलिकति यहाँहरूले साधनमा अत्यन्त सावधान रहनुपर्ने हुन्छ।
यो होइन कि साधन नलिनुहोस् नचलाउनुहोस् मैले भन्न खोजेको होइन, तर साधन लिँदाखेरि यहाँहरूले आफ्नो लक्की कलर या तपाईँको चाहिँ लक्की अङ्क भएको साधन लिनुहोला, अझै बेटर हुने गर्दछ। प्रेम आकर्षण तथा यिनीहरूको सुरुमा लभ म्यारिज या प्रेम तपाईँको चाहिँ अत्यन्त राम्रो हुने गर्दछ, पछि धोका या विच्छेदका कुराहरू पनि प्राय व्यक्तित्वहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भन्ने गर्दछ। र साथमा फाइनेन्सियल प्रब्लमहरू आइरहन्छ। प्राय वृश्चिक राशिका व्यक्तित्वहरूलाई के हुन्छ भन्दाखेरि फाइनेन्सियल प्रब्लम सेक्टरमा चाहिँ अनेकौं प्रकारका अप्ठ्यारा परिस्थितिहरू बनि नै रहने गर्दछ र साथमा पढाइमा अस्थिरता या आत्मविश्वासमा उतार चढावको स्थितिहरू बन्ने गर्दछ र साथमा अचानक रूपमा कहिलेकाहीँ सफलता पनि प्राप्ति हुने गर्दछ। नसोचेको खोलाले बगाउँछ भने जस्तै नसोचेको क्षेत्रबाट कहिलेकाहीँ सफलता पनि हाबी भइदिन्छ। सफलता प्राप्ति गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू पनि हुने गर्दछन् जहाँ वृश्चिक राशिका व्यक्तित्वहरू र साथसाथमा कहिलेकाहीँ अचानक रूपमा नसोचेको घाटा नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि जीवनमा बनिदिन्छ र साथमा गहिरो सोच भएका रहस्यमय प्रेमी हुने गर्दछन् जहाँ वृश्चिक राशिका व्यक्तित्वहरू विश्लेषक क्षमता यिनीहरूको अत्यन्त राम्रो हुने गर्दछ। कुनै पनि कुरा या कुनै पनि चिजलाई विश्लेषण गर्न सक्ने राम्रो अनुसन्धानकर्ता हुने गर्दछन्। अनुसन्धानमा अत्यन्त राम्रो हुने गर्दछ। रिसर्च लाइनमा यहाँहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ। खोजी प्रतिभाशाली व्यक्तित्वहरू, नयाँ चिज सिक्न सिकाउन रुचाउने खालका व्यक्तित्वहरू प्राय हुने गर्दछन्। र साथमा युवा अवस्थामा जहाँ तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि जहाँ तपाईँको चाहिँ यहाँनिर शनि तृतीय नवम र तपाईँको चाहिँ यसै गरिकन जहाँ तपाईँको चाहिँ द्वादश भावमा भएका खण्डमा यहाँहरूको प्रदेश या तपाईँको विदेशको यात्रा पनि अत्यन्त हुने गर्दछ। प्राय तपाईँको चाहिँ यस्ता वृश्चिक राशिका व्यक्तित्वहरूमा जहाँ तपाईँको चाहिँ लग्नमा मङ्गल बलियो भएका खण्डमा वैदेशिक क्षेत्रमा अत्यन्त उच्च प्रगति गर्न सक्ने या सफलता प्राप्ति गर्न सक्ने खालका पनि हुने गर्दछन्। राहु यानि तपाईँको चाहिँ वैदेशिक यात्रा या वैदेशिक या ल्याङ्ग्वेज सम्बन्धी या तपाईँको चाहिँ विदेशका काम कारोबार सम्बन्धी या तपाईँको विदेशका कामदेखि लिएर वैदेशिक यात्रा सम्बन्धी या तपाईँको अत्यन्त राम्रो पनि हुने गर्दछ जहाँ तपाईँको चाहिँ वृश्चिक राशिका महानुभावहरूका लागि। र साथसाथमा 22 देखि 28 वर्षको समय यहाँहरूको जीवनको एउटा यस्तो टर्निङ पोइन्ट छ जहाँ तपाईँको चाहिँ धन र धन कमाउनका लागि निकै प्रेरणादायी समय रहेको छ। यहाँहरूका लागि भाग्यमा भलै उतार चढाव आए पनि यिनीहरूले अत्यन्त राम्रो धन पनि कमाउन सक्ने समय रहेको छ। 22 देखि 28 वर्षको समयमा आफ्नो जीवनको प्रगति पनि गर्ने खालका हुने गर्दछन्। यस समयमा पनि भएन भनेपछि यहाँहरूको तपाईँको चाहिँ 25 देखि 30 वर्षको समय भनेको जीवनको एउटा निश्चित पोइन्ट गेन गरिसकेको हुने गर्दछ। र साथमा यो समयमा व्यापार, व्यवसाय, बिजनेस, जागिर, टेक्नोलोजी सम्बन्धीको अध्ययन गर्ने, अध्यापन गर्ने व्यक्तित्वहरू या तपाईँको चाहिँ अनुसन्धान रिसर्च लाइनमा या सेवा क्षेत्रमा या तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारमा अगाडि बढ्ने खालको समय यहाँहरूका लागि रहेको छ। र साथमा सफलता पनि प्राप्ति हुने वर्ष यहाँहरूका लागि यी नै रहेका छन्। र साथमा प्रेम विवाहको कुरा गर्दा जहाँ लभ लाइफको कुरा गर्दाखेरि पहिलो प्रेममा या तपाईँको चाहिँ पहिलो प्रेम यामा हिला सुस्ती या तपाईँको चाहिँ अडचनहरू आउने, बाधा उल्झनहरू आउने, सुरुमा राम्रै चल्ने बिचमा अडचनहरू आइदिने त्यस्तो प्रकारको स्थितिहरू हुने गर्दछ। विवाह थोरै ढिलो भए पनि अत्यन्त राम्रो हुने गर्दछ। आदर्श जोडी जहाँ तपाईँको चाहिँ विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यहाँनिर कर्कट राशि र साथसाथमा कर्कट राशिका व्यक्तित्वहरूसँग पनि राम्रो हुने गर्दछ। यसै गरिकन जहाँ तपाईँको चाहिँ मकर राशिका व्यक्तित्वहरूसँग पनि राम्रै मानिन्छ र साथमा वृष राशिका व्यक्तित्वहरूसँग पनि राम्रै मानिन्छ। यसै गरिकन जहाँ तपाईँको चाहिँ परिपक्व यहाँहरूको घर, जग्गा, जमिन जोड्न सक्ने योग राम्रो हुने गर्दछ। प्राय व्यक्तित्वहरू जहाँ तपाईँको चाहिँ शक्तिशाली हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू। र साथमा ब्याङ्किङ बचत गर्न सक्ने, व्यापार व्यवसाय बिजनेसमा वृद्धिको अवस्थाहरू रहने, धन सञ्चय गर्न सक्ने या तपाईँको चाहिँ गोप्य आय स्रोत पनि बनाउन सक्ने, जग्गा जमिन रियल इस्टेटका कामहरू गर्न सक्ने र साथमा जहाँ तपाईँको चाहिँ अत्यन्त राम्रो हुने गर्दछ। विदेशमा जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ या विदेशमा सेटल भएर बसिरहनु भएको छ उहाँहरूका लागि पनि राम्रो हुने गर्दछ। जीवनमा खुब धन कमाउने गर्दछन्, भाग्यशाली हुने गर्दछन्, परिवारमा सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ। विदेशको धनबाट पनि लाभ प्राप्ति गर्न सक्ने खुबी जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भाग्यमा बनि नै रहेको हुन्छ। वैदेशिक यात्रा, वैदेशिक कर्महरूले पनि शुभ हुने गर्दछ। स्वास्थ्यमा चाहिँ ब्लड प्रेसर या सुगर या तपाईँको चाहिँ कोलेस्ट्रोल र तपाईँको चाहिँ गुप्त रोग या मानसिक तनावको समस्याहरू बिस्तारै बिस्तारै जुन उमेर अवस्था अनुसारले कम हुँदै जाने गर्दछ। जीवनमा सज्जनबिद सावधान रहनुहोला र साथसाथमा उच्च सफलता दिव्य कर्ममा अगाडि बढ्न सक्ने एक प्रकारको खुबी हुने गर्दछ। सरकारी क्षेत्रमा पनि उहाँहरूलाई अत्यन्त फाप्ने गर्दछ, जसमा गभर्मेन्ट सेक्टरका काम कारोबार अगाडि जो जब गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, वृश्चिक राशिको हुनुहुन्छ भने अत्यन्त राम्रो हुने गर्दछ। राजनैतिक क्षेत्र, प्रशासनिक क्षेत्रमा उच्च अवधामा काम गर्ने शुभ अवसर प्राप्ति हुने गर्दछ प्राय वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। र साथमा जनसम्पर्कमा पनि अत्यन्त राम्रो हुने गर्दछ। नेतृत्ववान क्षमतादेखि लिएर अन्य कुराहरूमा अत्यन्त राम्रो गर्न सक्ने, प्रगति गर्न सक्ने, ठुलो कार्यमा पनि सफलता प्राप्ति गर्न सक्ने, विजय र काम गर्न सक्ने समय यहाँहरूका लागि बन्ने गर्दछ। व्यापार व्यवसाय, निर्माण क्षेत्र या तपाईँको चाहिँ धातुजन्य सामग्री या औषधालय या तपाईँको चाहिँ जहाँ होटल व्यवसायदेखि लिएर यहाँहरूको आध्यात्मिक क्षेत्रमा पनि अत्यन्त राम्रो हुने गर्दछ। आध्यात्मिक चिन्तन पनि राम्रो हुने गर्दछ र साथमा समाजमा नाम दाम प्रतिष्ठा आफ्नो जीवनकालमा भरपूर रूपमा प्राप्ति गर्ने गर्दछन्। वृश्चिक राशिका व्यक्तित्वहरूले समाजमा एक प्रकारको विशेष अस्तित्व उनीहरूले राखेका हुने गर्दछन्। सङ्कट समाधानकर्ता पनि वृश्चिक राशिका व्यक्तित्वहरू प्राय हुने गर्दछन् र साथमा अत्यन्त दान पुण्यदेखि लिएर साधना क्षेत्र, तन्त्र मन्त्र यन्त्रदेखि लिएर जप ध्यान तपस्यादेखि लिएर ईश्वरप्रति गहिरो झुकाव भएका हुने गर्दछन्। घरमा शान्ति बिस्तारै राम्रो हुँदै जाने गर्दछ, जहाँ तपाईँको चाहिँ आफ्नो नाति पनातिदेखि लिएर सबैप्रतिको सहानुभूतिदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ अत्यन्त राम्रो हुने गर्दछ। र साथमा विशेष गरिकन जो व्यक्तित्वहरू हस्पिटल लाइनमा हुनुहुन्छ वृश्चिक राशिका व्यक्तित्वहरू, उहाँहरूका लागि भनेको जीवनमा अत्यन्त राम्रो हुने गर्दछ। सुरुवाती चरणमा केही चुनौतीका स्थितिहरू बन्ने गर्दछन्, पछिल्लो समयमा चाहिँ अत्यन्त राम्रो हुने गर्दछ र साथसाथमा अत्यन्त राम्रो स्थिति रहने गर्दछ। 70 देखि 85 वर्षको अत्यन्त यहाँहरूका लागि राम्रो समय पनि मानिन्छ, जसमा तपाईँको चाहिँ 70 देखि 85 वर्षको समय यहाँहरूको लागि आयुका हिसाबले अत्यन्त 70 देखि 85 वर्षको उमेर हुने गर्दछ सज्जनवृन्द, प्राय वृश्चिक राशिका व्यक्तित्वहरूको अहिलेको समय अनुसारले। र साथसाथमा विशेष गरिकन जहाँ यहाँहरूको जीवनमा भलै बाधा उतार चढावहरू आए पनि यहाँ मैले केही टिप्स बताउन गइराखेको छु, ध्यान दिएर सुन्नुहोला। जसमा वृश्चिक राशिका व्यक्तित्वहरूलाई केही वर्ष यता अहिले झन्डै 2 देखि 3 वर्ष झन्डै 3.5 वर्ष यता कामहरू नबनिदिने, ढिला सुस्ती भइदिने, बाधा इल्युजनको स्थितिहरू, धनहानिको स्थितिहरू, धन बचत गर्न कठिन या तपाईँको चाहिँ धेरै तनाव टेन्सनदेखि लिएर अनेकौं प्रकारका समस्याहरू या कामहरू जहाँ तपाईँको चाहिँ अगाडि बढ्न खोज्यो त्यहीँ रुकावट भइदिने, ढिला सुस्ती भइदिने, त्यो प्रकारको स्थितिहरू यहाँहरूको जीवनमा बनिरहेको अवस्था रहेको छ अहिलेको प्रेजेन्ट समयमा। तर बिस्तारै कार्यहरूमा सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। र साथमा वृश्चिक राशि हुने व्यक्तित्वहरूले सावधान रहनुपर्ने यहाँहरूका लागि 1, 4 र 11 तिथि यहाँहरूका लागि रेवती नक्षत्र, व्यतिपात योग र तैतिलकरण, वृश्चिक लग्न, शुक्रबार, ज्येष्ठ महिना यहाँहरूका लागि यी समय एकदमै घात रहेका छन्, सावधान रहनुहोला। यहाँहरूका लागि यदि सम्बन्ध या तपाईँको चाहिँ कुनै पनि प्रोजेक्ट या कुनै पनि काम कारोबार, व्यापार व्यवसाय, बिजनेसदेखि लिएर अगाडि बढ्दै हुनुहुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूसँग, वृष राशिका, कन्या राशिका व्यक्तित्वहरूसँग र साथसाथमा जहाँ तपाईँको चाहिँ मकर राशिका व्यक्तित्वहरूसँग अत्यन्त राम्रो हुने गर्दछ। यहाँहरूको सम्बन्धदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने अत्यन्त मधुरतम हुने गर्दछ। सम्बन्धका कुराहरूमा मेष र मिथुन यी दुई राशिका व्यक्तित्वहरूसँग भने अत्यन्त सावधान रहनुहोला, जोगिनुहोला। यहाँहरूले कुनै पनि काम कारोबार या प्रोजेक्ट या कुनै पनि सम्बन्धका कुरा या तपाईँको चाहिँ कुनै पनि ठुलो डिसिजन गर्दै हुनुहुन्छ या ठुलो काम कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै यहाँहरूले अगाडि बढ्ने कोसिस गर्नुहोला। यहाँहरूका लागि बेटर कलर हुने गर्दछ सुनौलो र रातो रङको अत्यन्त शुभ फलिफाप हुने गर्दछ। वृश्चिक राशिका महानुभावहरूका लागि हरियो कलर अत्यन्त घातक पनि हुने गर्दछ, सावधान रहनु प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूका लागि बारको हिसाबले हेर्दा सबैभन्दा फाप्ने अत्यन्त शुभ बार रहेको छ मङ्गलबार, आइतबार र सोमबार, जहाँ तपाईँको चाहिँ बिहिबार पनि अत्यन्त राम्रो रहेको छ। शनिबार भने मध्यम फलदायक बार रहेको छ। यहाँहरूका लागि अत्यन्त तपाईँको चाहिँ यी बारहरूमा कार्य गर्नाले अत्यन्त शुभ पनि हुने गर्दछ। शुक्रबारको दिनमा घात प्राप्ति हुने गर्दछ र साथमा जहाँ 9 अङ्क यहाँहरूका लागि अत्यन्त बेटर हुने गर्दछ र साथमा 5 अङ्क अत्यन्त 5 अङ्क सम्बन्धीको यहाँहरूको अत्यन्त फाप्दैन सज्जनवृन्द, सावधान रहनुहोला। र साथमा मङ्सिर महिना अत्यन्त शुभ महिनाभित्र यहाँहरूको पर्ने गर्दछ र साथमा ज्येष्ठ र अषाढ महिना भने घात रहने गर्दछ। दक्षिण दिशा यहाँहरूका लागि अत्यन्त शुभ दिशाभित्र पर्दछ। पश्चिम र उत्तर दिशा यहाँहरूका लागि घात दिशाभित्र पनि पर्ने गर्दछ। मुगा नाम गरेको रत्न यदि भाग्यमा रुकावट या तपाईँको चाहिँ यहाँहरूले आफ्नो कुण्डली एनालाइसिस गरेर मुगा नाम गरेको रत्न आफ्नो साथमा राख्नु या लगाउनु अत्यन्त बेटर परिणाम यहाँहरूका लागि रहने गर्दछ। र साथमा पन्ना नाम गरेको रत्न चाहिँ धारण नगर्नु होला प्रिय दर्शकवृन्द। गणेश भगवानको चिन्तन गर्नुहोस्, गणेश भगवानको चिन्तन गर्नुहोस्, पूजा गर्नुहोस्, पाठ गर्नुहोस्। यदि काममा ढिला सुस्ती, दाम्पत्य जीवनमा हैरानी या तपाईँ सम्बन्धका कुरामा आइरहन्छ खटपट या तपाईँ कार्यमा ढिला सुस्ती, बाधा, इल्युजनदेखि लिएर धन हानिका स्थितिहरू बनिरहन्छ भने यहाँहरूले गणेश भगवानको चिन्तन गर्नु अत्यन्त राम्रो हुने गर्दछ। मङ्गलबारको दिनमा सिन्दुर, दुबो, फुलमाला, जहाँ तपाईँको चाहिँ दुबोदेखि लिएर यहाँहरूले 108 नाम 1008 नामद्वारा अर्चना गर्नुहोला, अत्यन्त शुभ रहनेछ। गणेशजीको मन्त्र ओम गाङ गिङ गुङ गैङ गौङ गणेशाय नमः, ओम गङ गणपतये नमः, यो महामन्त्रको जप गर्नु अत्यन्त राम्रो हुने गर्दछ। वृश्चिक राशिका व्यक्तित्वहरू सेना, प्रहरी, सशस्त्र, फौजी यी पेसाहरूमा अत्यन्त फलीभूत पनि हुने गर्दछ, जहाँ स्वास्थ्यका या त स्वास्थ्य क्षेत्रमा पनि अत्यन्त राम्रो हुने गर्दछ। मेडिकल सेक्टर, मेडिसिन सेक्टर या यी क्षेत्रहरूमा राम्रो हुने गर्दछ। भूमि, वाहनदेखि लिएर अन्य क्षेत्रहरूमा पनि राम्रो हुने गर्दछ र साथमा राजनैतिज्ञ, ठुलो नेता या तपाईँको चाहिँ काम, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा पनि उनीहरूले आफ्नो अस्तित्व राखि नै रहेका हुने गर्दछन् प्राय वृश्चिक राशिका व्यक्तित्वहरूले। र प्रिय दर्शकवृन्द, यहाँहरूका लागि मैले बताउँदैछु जहाँ तपाईँको चाहिँ जीवनमा धन कमाउने समय 30 देखि 45 वर्षको समय प्राय वृश्चिक राशिका व्यक्तित्वहरूले मनज्ञ धन कमाउने हुँदछन्। आफ्नो जीवनमा खुब रमाउने पनि धन पनि कमाउने खालका हुने गर्दछन् र साथमा जहाँ तपाईँको चाहिँ अत्यन्त शुभ स्थिति रहने गर्दछ, सफलता पनि प्राप्ति हुने गर्दछ। श्रमको फल ढिलै प्राप्ति भए पनि उनीहरूले आफ्नो जीवनकालमा भने अत्यन्त प्रसन्नताका साथमा आफ्नो जीवनलाई अगाडि बढाउने खालका हुने गर्दछन्। असाधारण सफलताका धनी हुने गर्दछन् सज्जनवृन्द। र साथमा रहस्यपूर्ण तरिकाले यहाँहरू जित गर्ने गर्दछन् या शत्रुसँग पनि शत्रु विवाद या मुद्दा मामिला कुनै पनि क्षेत्रमा रहस्यमय तरिकाले उनीहरूको जित पनि हुने गर्दछ। प्रेममा धोका पाए पनि साँचो प्रेम ढिलो हुने गर्दछ तर सफलता प्राप्ति भने गर्दछन्। दाम्पत्य जीवनमा गहिरो सोच बोकेका हुने गर्दछन्। एकअर्का बीचमा अत्यन्त राम्रो तरिकाले अगाडि बढ्ने खालका हुने गर्दछन्। र साथसाथमा 50 वर्ष पछाडिको समयमा यदि तपाईँ चाहिँ वृश्चिक राशिको हुनुहुन्छ भने मुटु सम्बन्धी या सुगरदेखि लिएर अन्य कुराहरूमा सावधानी रहनुपर्ने हुने गर्दछ, जहाँ तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। र साथमा गोप्य रूपमा सङ्घर्ष सार्वजनिक रूपमा तपाईँको चाहिँ अत्यन्त राम्रो स्थितिमा अगाडि बढ्ने खालका हुने गर्दछन्। वृश्चिक राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूको जीवनमा पनि उतार चढावको स्थिति बनिराखेको छ। काममा ढिला सुस्ती, बाधा, इल्युजनको स्थिति, आर्ग्युमेन्टको स्थिति या तपाईँको चाहिँ अनेकौं प्रकारको समस्या या तपाईँको चाहिँ या अन्य तपाईँको काममा तगारो या काममा धोका, बाधा, इल्युजनको स्थिति बनिराखेको छ, ढिला सुस्तीको अवस्था बनिराखेको छ भने कहिलेकाहीँ कुण्डलीमा ग्रह गोचरको स्थितिले पनि अनेकौं प्रकारको जीवनमा भनिदिन्छ अप्ठ्यारो परिस्थितिहरू। यहाँहरूलाई पनि छिना कुण्डली हेर्नु छ भने 9846647395 मा वाट्सएप बटिम गर्न सक्नुहुनेछ, कल गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। र कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ प्रिय दर्शकवृन्द, राष्ट्रदेव पशुपतिनाथको कृपा, माता जगदम्बिका भगवतीको कृपा, पञ्चमुखी हनुमानजीको कृपा आशीर्वादले यहाँहरूको जीवन सुनमा सुगन्ध बनोस्, अत्यन्त राम्रो बन्दै जाओस्, रोकिएका काम कारोबारहरू सफल बन्दै जाउन्, आँटे ताकेको पुगोस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। कार्यक्रमलाई एक लाइक एक सेयर गरेर कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। हर हर महादेव, जय माता लक्ष्मी भगवती।